पार्टीले जति नै च्यालेन्ज गरे पनि, धम्की दिए पनि उहाँ यस्तो अडिग हुनुहुन्थ्यो पूर्व सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी ओलीप्रति त्यति विश्वस्त हुनुहुन्थ्यो।
ओलीप्रति
त्यही देखेको त हो नि यहाँहरूको सञ्चार माध्यममा।
हो, पक्का पक्का।
अब त्यस्तै उहाँ मलाई लाग्छ झन् मैले गनेको छु 103 चोटि कतिचोटि त निवर्तमान अथवा पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले अब यति महिनापछि म चाहिँ शेरबहादुरलाई सत्ता सुम्पिने हो भन्दै हुनुहुन्थ्यो। भन्दाखेरि यो सत्ता त कस्तो हो भने हजुरको अश्विनी कुमार चाहिँ उपचार गर्ने बेला दुई भाइ थिए तर सँगै गर्थे नि त। भन्दाखेरि उहाँहरू दुइटैको राशिसँग जोडिएको सत्ता हो। राष्ट्रले संविधानको अभिभावकको रूपमा रोकेको राष्ट्रपतिको पनि कुरा आउँछ।
हुन्छ।
उहाँहरू सबैको लागि सार्वजनिक भएको जन्मकुण्डली अनुसार चाहिँ त्यो खराब दिन हो। किनभने राष्ट्रपतिको टाउकामा बृहस्पति जसले चाहिँ नि बन्धक बनाउँछ,
हो।
अनि उहाँहरूको आठौँको बृहस्पति जसले चाहिँ नि ज्यानै के हो भन्ने शङ्कास्पद गराउँछ। त्यहाँ पनि सूर्यसँग बसेको केतु। मैले सुनेसम्म त अब उहाँको कुण्डली कति सही छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको चाहिँ जन्मदिनमै चाहिँ नयाँ सरकार बनेको छ जहाँसम्म मैले सुनेसम्म।